पुनः स्वागत छ कार्यक्रम जवाबदेहितामा। विकास र समृद्धिका लागि जवाबदेहिता भन्ने मुख्य उद्देश्यका साथ सुरु गरिएको यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग असल शासन, जवाबदेहिता, सूचनाको हक, मानवाधिकार र विभिन्न खालका जिम्मेवारीका विषयमा कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा गैसस महासंघ बाँकेकी कार्यवाहक अध्यक्ष सपना भट्टराईसँग कुराकानी गरिरहेका छौँ गैससका विभिन्न आयामहरूको विषयमा। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी अघि गैससलाई परिरहेका चुनौतीहरूको बारेमा कुरा गरिरहेका थियौँ। चुनौती सरकारी निकायबाट पनि छ, स्वयं गैससहरू आफैले सृजित चुनौतीहरू र समस्याहरू पनि छन्। यो बिचमा कतिपय गैससहरूले असाध्यै राम्रो कामहरू पनि गरेका छन्, तर यसको मूल्याङ्कन त्यति नभएको हो कि भन्ने खालको कुराहरू पनि कहिलेकाहीँ मिडियामा केही बौद्धिक व्यक्तित्वहरूले गर्नुहुन्छ। यहाँलाई के लाग्छ?
एकदमै हो। गैससहरू अब यहाँले भने जस्तै कतिपय एकदमै हाई लेभलमा पनि पुगेका छन् बाँके जिल्लाकै अवस्थामा हेर्नुपर्दा, र कतिपयहरू एकदम सानो सानो परियोजना पनि ल्याउन नसकेर अप्ठ्यारो परिस्थितिमा पनि छन्। जसमा मैले अघि नै पनि भने यहाँलाई, कतिपय अब गैससहरूको चाहिँ नि यो पहुँचको भरमा पनि गैससहरू चाहिँ नि इस्टाब्लिस हुने होइन, चिनजानकै भरमा परियोजनाहरू पनि प्राप्त गर्ने खालका अभ्यासहरू पछिल्ला दिनमा देखिन आएका छन्। त्यो पनि अलिकति समग्र रूपमा गैससलाई हेर्ने हो भने त्यो एउटा चुनौतीकै रूपमा छ होइन। स्वच्छ प्रतिस्पर्धा, स्वच्छ चाहिँ नि व्यवहारमा चाहिँ कतै अलिकति असहजता पनि देखिएको छ। त्यसले गर्दाखेरि साना गैससहरू जो चाहिँ नि नितान्त समुदायमा समुदायकै व्यक्ति र समस्याबाट उजागर भएर स्थापित भएका गैससहरूलाई अझै पनि अगाडि बढ्न चाहिँ अलि अप्ठ्यारोहरू देखिरहेको छ।
अब यहाँले अघि भने जस्तै धेरै गैर सरकारी संस्थाहरू जन्मिन्छन्, जन्मिने सङ्ख्या असाध्यै बढी छ, तर त्यसको भनौँ न खारेजीको कुरा, निष्क्रिय भएपछि सरकारीकरण गर्नुपर्ने कुरा स्वयं तिनै संस्थाको विधानमा लेखिएको हुन्छ, त्यो चाहिँ कार्यान्वयन भएको पाइँदैन।
हजुर, बढ्दो छ। हजुर, छ
र हरेक वर्षको गैसस दर्ताको सङ्ख्या हेर्दाखेरि धेरै ठुलो सङ्ख्या छ।
छ।
त्यो दर्ताको सङ्ख्यालाई सरकारले यति गैसस भनिरहेछ, तर नवीकरण हेर्दाखेरि त्यसको 50% पनि छैन।
हजुर, छैन छैन।
यो अवस्था चाहिँ छ। किन यो गैससप्रति मान्छेहरू धेरै आकर्षित भएको हुन् कि अथवा गैससलाई टिकाउनै नसकेका हो कि के हो?
अब गैसस टिकाउनु भन्दा एउटा अलिकति हामीले अझ विश्लेषण गर्नुपर्ने हुन, हामी गैसस कर्मी भए पनि एउटा के छ भने गैससहरू खुल्ने प्रक्रियामा जुन भयो नि, एउटा समुदायको समस्याबाट निर्दिष्ट भएर यसमा उजागर गर्नका लागि गरेका गैससहरू फरक खालको हुन्छ र आइएनजिओ एनजिओका परियोजना प्रोग्राम हेरेर अनि दर्ता भएका गैससहरू पनि हामीसँग छन्।
पहिले नै फिक्स हुन्छ, सहयोग कहाँबाट पाउने, कसरी पाउने भन्ने, त्यसपछि संस्था बनाए।
पहिले नै फिक्स हुन्छ। केही समय 6 महिना वर्ष दिन अगाडिको गृह कार्यले संस्था यता दर्ता हुने, उता चाहिँ नि डोनर पनि तयार हुने खालका अभ्यासहरू पनि पछिल्ला दिनमा आएका छन्। त्यो पनि एउटा चाहिँ नि अप्ठ्यारो अवस्था चाहिँ हो, चुनौती नै हो, किनभने त्यसले चाहिँ नि स्वच्छतालाई चाहिँ नि बढावा दिँदैन र भोलिका दिनमा डोनरको आफ्नो ऊ सकिएपछि भोलि ती आफै चाहिँ स्वतः खतम भएर जाने र यतातिर चाहिँ नि उमा नदेखिँदाखेरि काउन्टिङमा चाहिँ नि धेरै देखिने गरेको अवस्था छ। त्यस्ता संस्थाहरू पनि धेरै मात्रामा यदि रिफाइन गर्ने हो भने अहिले पनि धेरै सङ्ख्यामा चाहिँ त्यो भेटिन्छ। त्यसले गर्दाखेरि अब गैससहरूलाई अझ राम्रो गर्न हामीले अब गैसस महासङ्घले पनि भूमिका खेल्नुपर्ने, अझ बलियो भूमिका खेल्नुपर्ने अवस्था आएको छ। कतिपय गैससहरूको क्षमतामा पनि अभाव देखिन्छ होइन। गैसस अब दर्ता चाहिँ भयो, अब कुनै सामुदायिक हिसाबले संस्थागत रूपमा त्यसलाई चाहिँ दर्ता गर्ने प्रक्रिया त भयो, तर केही क्षमता अभावका कारणले पनि उनीहरू अगाडि बढ्न नसकेको देखिन्छ। र अर्को समस्या चाहिँ यहाँ के अझ मडारिएको म पाउँछु भनेपछि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू प्रत्यक्ष रूपमा आएर समुदायमा काम गरेको पाइन्छ। अब अन्तर्राष्ट्रिय गैर सरकारी संस्था भन्छ नेपालमा आएर एन तेन प्रकारले कसरी नै उहाँहरूको इन्भल्भ चाहिँ होइन दर्ता प्रक्रिया हुन्छ। त्यसपछि नेपाल
प्रत्यक्ष रूपमा आइएनजिओले गर्न नपाउने भन्ने छ,
प्रत्यक्ष रूपमा एनजिओले गर्न नपाउने भन्ने हुँदाहुँदै पनि उहाँहरू अब नेपालमा फेरि पुनः दर्ता गर्ने प्रक्रिया केन्द्रतिरै गैससको रूपमा केन्द्रमै दर्ता गरेर स्थानीय स्तरमा आएर काम गरिराख्ने अवस्थाले पनि अलिकति अप्ठ्यारो पारेको छ।
दर्ता गरेर गैससको रूपमा दर्ता गरेर काम गर्ने।
र अर्को कुरा
यस्तो कुरामा त महासङ्घ बोल्नुपर्ने हो, किन नबोलिरह होला महासङ्घ?
महासङ्घको अब नपुगेको पनि हुनसक्छ। हामी कतिपय कुराहरू जिल्लाबाट केन्द्रमा पुर्याउँदा केन्द्रमै पनि लबिङ गर्न चाहिँ अलि अप्ठ्यारो भइरहेका अवस्था। मैले फेरि अघि नै पनि भने यहाँ धेरै कुरा चाहिँ पहुँचले अप्ठ्यारो पारेको हुन्छ। कतिपय राजनीतिक उसका बाट पनि संस्था दर्ता भएका छन्, राजनीतिक पहुँचका आधारमा संस्था दर्ता भएका छन् होइन। कतिपय चाहिँ नि व्यक्तिगत प्रभावशालिताका आधारमा पनि संस्था दर्ता भएका छन्। अब त्यसले गर्दाखेरि चाहिँ अब अर्को कुरा, अब नेपाल यसै पनि परनिर्भर, राज्य नै आफै सबल छैन, राज्य नै आफै चाहिँ नि अहिले पनि सङ्क्रमणकालीन अवस्थामा राज्य नै गुज्रिरहेको छ। यति बेलामा अब विभिन्न बाहिरी राष्ट्रहरूबाट आउने उसलाई चाहिँ नि जसरी भए पनि लिउँ त भन्ने खालको मानसिकतामा राज्य पनि कता कता चाहिँ नि कमजोर मानसिकताबाट गएको देखिन्छ, जसको फलस्वरूप प्रत्यक्ष रूपमा समुदायमा पर्छ र समुदायमा अब त्यस्तो खालको केन्द्रमै दर्ता भएर आइदिने र बाहिर जिल्लाका संस्थाहरू चाहिँ नि जिल्लामा आएर परिचालन हुँदाखेरि कता कता कार्यक्रममा पनि फितलोपना, अप्ठ्यारोपना भएका पनि हामीले महसुस गरेका छौँ। अब बाँके जिल्ला नितान्त मधेसी समुदायको बाहुल्यता भएको ठाउँ हो। मधेसी भाषा नै बुझ्ने, मधेसी भाषा नै जान्ने अथवा नेपाली भाषामा भनेको कुरालाई फरक बुझिदिने खालको समुदाय पनि हामीसँगै छ। त्यस्तो हुँदाखेरि ती संस्थाहरूका क्रियाकलापहरू पनि अलि स्पष्ट नहुने, जसले गर्दाखेरि संस्थाका काम त यस्तै हुन् भन्ने खालको मानिसमा, एउटा आम जनमानिसमा, आम नागरिकमा चाहिँ नि वैमनस्यता आउने, यी जागिर खान आएका संस्था हुन्, जागिरे मान्छे हुन्, यिनको उसमा हामीले किन गर्नुपर्छ र भन्ने खालको चाहिँ अलिकति वैमनस्यता खालको चाहिँ नि व्यवहारहरू पनि समुदायमा देखिरहेका छन्, जसले गर्दाखेरि समग्र सम्पूर्ण गैससहरूलाई चाहिँ नि हेर्ने चाहिँ नि दृष्टिकोण चाहिँ नि त्यो खालको हुन जान्छ। डलरका खेती गर्ने हुन्, यी त डलरै कमाउँछन्।
केही गैससहरूको कारणले गर्दा यसो भइरहेछ।
केही गैससहरूको कारणले गर्दाखेरि समग्र गैससहरूमा चाहिँ नि यस्तो खालको राम्रा राम्रा काम गरेका छन्। आज चाहिँ नि जुन खालको सचेतना, जुन खालको चाहिँ नि क्षमता अभिवृद्धि भएको समुदायमा अभिवृद्धि भएको छ, त्यो नितान्त यहाँका गैससहरूले, समुदायमा केन्द्रित गैससहरूले गरेको चाहिँ नि उपलब्धि हो होइन, जसको फलस्वरूप आज राजनीतिक परिवर्तन होइन, अरू विभिन्न पेसाहरूमा चाहिँ नि समावेशी उपस्थिति, यो चाहिँ गैससहरूकै then हो, गैससहरूकै उपलब्धि, उपादेयता हो। तथापि केही गैससहरू जो मैले अघि नै पनि भने राजनीतिक ओडमा, पहुँचको आधारमा होइन, केही परियोजना पहिल्यै तयार गरिकन विदेशसम्ममा पहुँच पुगेको, नेपालमा मात्र नभएर, मन्त्रालयसम्म मात्रै नभएर वैदेशिक भूमिमा समेत पहुँच भएका गैससहरूका क्रियाकलापहरू होइन, ती क्रियाकलापहरू समुदायमा स्पष्ट नभइदिँदा समुदायमा अब परियोजनाका नाममा हुने प्रत्यक्ष समुदायका व्यक्तिहरूको जीवनमा कुनै खाले परिवर्तन चाहिँ नदेखिने त्यस्तो खालका उसले गर्दाखेरि गैससहरूलाई हेर्ने चाहिँ नि मानिसको नजरियाहरू चाहिँ नि अप्ठ्यारो भएकै हो। र
अब के गर्न सकिन्छ त यो सुधार गर्न, गैसस भित्रको सुधार गर्नलाई?
अब यो सुधार गर्नलाई पक्कै पनि स्थानीय स्तरमा काम गर्ने गैससहरू, स्थानीय स्तरको मुद्दा बुझेका, स्थानीय स्तरकै सवाललाई उठान गर्ने खालका संस्थाहरूलाई चाहिँ नि सबलीकरण गर्नलाई चाहिँ जरुरी छ। अब गैसस महासङ्घले त्यस्ता संस्थाहरू छनौट गर्ने, पहिचान गर्ने, उनीहरूलाई क्षमता अभिवृद्धि गर्ने खालका क्रियाकलापहरू गर्दै जाने हो भने उनीहरूको आन्तरिक सुशासनदेखि लिएर सामुदायिक क्षमता अभिवृद्धि गर्ने कार्य गर्यो भने पक्कै केही चाहिँ नि सुधार हुन्छ। अब संस्थाले गर्दै नगरेको, गैससहरूले गर्दै नगरेको भन्ने चाहिँ छैन। गैससहरूले ल्याएको परिवर्तनमा केही त्यस्ता गैससहरूले फरक क्रियाकलाप भइदिँदाखेरि समग्र गैससहरूलाई, अब डलर खाने गैससहरू पनि छन् र डलरको मुखै नदेखेका, डलरको चाहिँ नि डलर भनेको के हो, अब त्यो हाम्रो यहाँको त्यो खपट्टा रुपियाँ हामी डलर सिक्कालाई डलर भने हो कि के हो भन्ने खालको सम्म भएको संस्थाहरू पनि छन्।
नदेख्ने संस्थाहरू पनि छन्। सिक्का
त्यसैले समग्रलाई एउटै नजरियाले हेर्नुभन्दा गैससहरूमा पनि अब यो चाहिँ निर्धारण पनि गरिनुपर्छ, कुन लेभलको गैसस हो, यसले कुन लेभलसम्म काम गर्ने। अब यहाँ त के भयो भने करोडौँ रुपियाँको डोनेसन भित्राउने गैससहरूले पनि त्यही समुदायमा गएर बाख्रा पालन, जीविसबाट सामान्य बजेट ल्याएर महिलाहरूको जीवनस्तर उकास्न जाने गैससहरूले पनि त्यही समुदायमा बाख्रा पालन भयो कि एउटै खालको परियोजना।
विषयगत संस्थाहरू पनि भयो, एउटै भयो, एउटै खालको काम,
र व्यक्तिहरू पनि फेरि धेरै धेरै सहजताको आधारमा जसले पनि अब राप्तीपारी क्षेत्र हेऱ्यो भने बैजापुर र बिनौना भन्ने भयो होइन, लक्षित वर्ग पनि एउटै एउटै गर्ने खालका काम भए र एउटा अलिकति वर्ग नै संस्थागत रूपमा वर्ग पनि निर्धारण गरिनुपर्ने, कार्यक्षेत्र पनि निर्धारण गरिनुपर्छ, कसले के कार्य गर्ने, कुन स्पेसलाइजेसन हुनु पर्यो।
लक्षित वर्ग पनि एउटै भयो।
अब उही क्षमता सचेतना भनेको छ, उही ठुलो संस्था पनि त्यसैमा गएको छ, सानो संस्था पनि त्यसैमा गएको छ। कुनै संस्थाले गएर चाहिने समुदायका व्यक्तिहरूलाई 500 रुपियाँ दैनिक भत्ता तपाईँहरूको भनेर उपलब्ध गराएको छ। त्यसैमा कुनैबाट गएर उसँग चिया दिने, चिया नास्ता खुवाउने पनि क्षमता भएको छैन, तर उसले राम्रो चाहिने ऊ लिएर गएको छ भन्दाखेरि त्यसै गर्दा पनि अब समुदायका व्यक्तिहरूमा पनि एक त गरिब मुलुक नेपाल होइन, हामी सबै बिहान खाए साँझ के खाउँ भन्ने समुदायका उ छौँ। बिहानको र साँझको हामीलाई जोहो गर्न नै अप्ठ्यारो हुने चाहिने समुदायका व्यक्तिहरू भएको ठाउँमा कुनै गैससले गएर 500 रुपियाँ दिनको चाहिने उनीहरूको नर्म्सले दिइदिने र कुनै चाहिँ गैसससँग केही पनि नहुँदाखेरि साँच्चै नै परिवर्तनका लागि काम गर्ने कुराहरू नभएर आम मानिसको भावना के भइदियो त भन्दाखेरि गैससहरू आयो भने भत्ता दिन्छ, नास्ता दिन्छ भन्ने खालको प्रवृत्ति चाहिँ नि एका खालको विकास पनि भइदिएको छ समुदायमा। त्यो पनि एउटा चाहिँ नि अप्ठ्यारो परिस्थिति हो, किनभने उनीहरू अब विकास र निकासका कुरा भन्दा पनि भत्ता र नास्ताका कुराहरूमा मात्रै तत्काल केन्द्रित रहने कि परिवर्तनकोतिर चाहिँ नि उहाँहरू जान नसक्ने चाहिँ नि एउटा अझै अर्को खालको अलमल, सामुदायिक रूपमा अलमल खालको चाहिँ नि विकास चाहिँ नि संस्थाहरूले नै, यी गैससहरूले नै गरेको हुँदाखेरि अहिले चाहिँ नि अब सबैलाई हेर्ने भावना र सबै गैससहरूलाई एउटै किसिमले चाहिँ नि हेर्ने खालको चाहिँ नि विकास भएको हो।
के पाइन्छ, तत्काल के पाइन्छ भन्नेतिर मात्रै ध्यान अब यसलाई अलिकति हामीले सारांशमा हेर्दाखेरि गैर सरकारी संस्थाहरूले समाजमा अथवा समुदायमा ल्याएका परिवर्तनहरूलाई सारांशमा हामीले संक्षेपीकरण गर्दाखेरि के के हुन सक्छन्? यहाँले अघि पनि भन्नुभयो धेरै कुरा, तर त्यसलाई सारांशमा भन्दा
गैससले परिवर्तन ल्याएकै छ पक्कै पनि। आजको राजनीतिकमा समावेशिता, चेतना र राज्यले ल्याएको समावेशिता होइन, यो गैससकै उपलब्धि हो।
चेतना,
यसमा राज्यको सोच नै थिएन पूर्व होइन। जब गैससहरूले यसलाई खबरदारी गर्यो, आवाज उठायो, सचेतना गर्दै गयो, मुद्दा बनायो, एकदमै अलिकति सक्षमताका साथ होइन दिनुपर्ने तालिम, क्षमता अभिवृद्धिका कामहरू समुदायमा गरेपछि चाहिँ नि आज आएको यो एउटा राजनीतिक रूपमा समावेशिताको जुन दृष्टि आएको छ होइन, यो एउटा काम गरेको छ भनेपछि अर्को तहमा महिलालाई नै लिने हो भने महिलाहरूलाई आफ्नो अधिकारका लागि सचेतनासम्म गराएको छ होइन।
यसलाई मुद्दा बनाए,
अधिकार लिन सक्ने सशक्त त अझै भइसकेका छैनन्, तर अधिकारका लागि सचेत भएको अवस्था एउटा छ भनेदेखि त्यसै गरेर विभिन्न क्षेत्रहरूमा चाहिँ नि हामी राज्यका अङ्ग हौँ, हामी राज्यका सन्तान हौँ, हामीले चाहिँ नि यो यो कुरा पाउनुपर्छ भन्ने कुरामा चाहिँ नि जागरुकता चाहिँ निकै, जागरुकता र सचेतनाको पाठमा चाहिँ निकै ठुलो भूमिका अहिले खेलेको छ। किनभने सचेत र जागरुक नभइकन कार्यान्वयनमा जान पनि सकिँदैन। पहिलो कडी चाहिँ पार गरेको छ, विकास
विकासको कुरामा, गरिबी न्यूनीकरण, हरेक क्षेत्रमा गैससले केही न केही भूमिका चाहिँ निर्वाह गरेकी छ।
भूमिका खेलेको छ।
अब यो गैससभित्रको समस्याहरूलाई हामीले धेरै लामो समय केलायौँ, छलफल गऱ्यौँ। अब यो गैर सरकारी संस्थाहरूलाई धेरै कुराहरू उठिरहेछ, गैससहरूको आन्तरिक सुशासनको कुरा, पारदर्शिताको कुराहरू पनि उठिरहेछ। अघि धेरै कुराहरू हामीले समग्रतामा छलफल गऱ्यौँ।
हजुर,
गैससभित्रको आन्तरिक सुशासन स्थापित गर्नका लागि गैसस महासङ्घ क्रियाशील छ। गैसस महासङ्घले धेरै गतिविधिहरू पनि सञ्चालन गरिरहेछ। के गर्दैछ आन्तरिक सुशासन र आन्तरिक सबलीकरणको लागि महासङ्घले?
गरिराखेको छ। अहिले गैसस महासङ्घले पछिल्ला दिनमा गैससहरूको आफ्नै आन्तरिक सुशासनमा कमी कमजोरीका कारण पनि बाहिर चाहिँ नि यसको प्रभाव कम देखिएको हो भनेर आन्तरिक सुशासन सम्बन्धी विभिन्न तालिमहरू आफूसँग आबद्ध संस्थाहरूलाई, संस्थाका प्रमुख र जिम्मेवार व्यक्तिहरूलाई एकत्रित गरेर उनीहरूलाई आन्तरिक सुशासन कसरी सुधार्ने, आफ्नो आन्तरिक सुशासन बलियो भयो भने अनि संस्था चाहिँ सबल हुन्छ, सक्षम हुन्छ भन्ने खालको तालिमहरू नै सञ्चालन गरिरहेको छ। विगतमा दुई पटकसम्म हामीले हाम्रै कार्यकालमा पनि गरिसकेका छौँ र अब निकट भविष्यमै फेरि सङ्घ संस्थाहरूलाई समेटेर उनीहरूका समस्या बुझ्ने र आन्तरिक सुशासनलाई कसरी बलियो बनाउने भन्ने खालका तालिमहरू सञ्चालन गरिने क्रममा छ। र त्यसले गर्दा
के के कुराहरू भयो भने चाहिँ आन्तरिक सुशासन हुन्छ?
त्यसमा चाहिँ नि विभिन्न प्रशासनदेखि लिएर आर्थिक कुराहरूदेखि लिएर थुप्रै कुराहरू छन् जो चाहिँ संस्था साँच्चै नै संस्थागत रूपमा हुनुपर्छ, आफ्नो उद्देश्यमा प्रतिबद्ध हुनुपर्छ, उद्देश्य अनुरूपका क्रियाकलाप गर्नुपर्छ र सबै कुरा पारदर्शी रूपमा, संस्थामा सबै कुरा पारदर्शी रूपमा व्यवस्थित गरेर राख्यो भनेदेखि हामीले अरूलाई पनि आवाज उठाउन सक्छौँ, अरूलाई पनि औँला ठड्याउन सक्छौँ यो गर्नुहोस् भनेर। तर हामी आफै नै पहिला चाहिँ नि त्यो व्यवहारमा भएनौँ भनेदेखि अप्ठ्यारो हुन्छ। जस्तै कतिपय संस्थाहरू अहिले पारिवारिक संस्थाहरू पनि भेटिरहेका छन् होइन, जो संस्थाको नर्म्सभित्र पर्दैन। संस्थामा
त्यो के हुन्छ, यो विधानमा यो कुरा व्यवस्था गरिएको हुन्छ?
एकदमै विधानमा भन्दा पनि विधानमा पनि केही कुरा त निर्दिष्ट हुन्छ, नैतिक र नैतिकताको कुरा पनि हो।
नैतिक कुरा पनि भयो,
किनभने एउटा संस्थालाई पारदर्शी, जिम्मेवार र सुशासित बनाउनका लागि हामीले अब परिवारकै व्यक्तिहरूले सञ्चालन गर्ने हो भने त किन चाहिँ संस्था चलाउनु पर्यो र, होइन?
परिवारै चलाए पनि
परिवार चलाएर एउटा सेवामुखी भावनाले चाहिँ चलिराखेका छन् नि, होइन? विभिन्न चाहिँ समयमा विभिन्न धार्मिक उसका नाममा होइन परिवारहरूले समुदायलाई सेवा गर्ने, समाज विभिन्न गरिब वर्गहरूलाई, हाम्रो त यो परम्परा हो, नेपालीहरूको चाहिँ परम्परा सेवामुखी भावना हो।
परम्परादेखि नै त्यो चल्दै आएको छ,
नेपाल चाहिँ नि विश्वमै अब्बल छ सेवाको भावनामा, त्यस्ता छन्। तर संस्थागतै रूपमा चाहिँ नि हामीले संस्था सञ्चालन गरेर चलाउने हो भनेदेखि नितान्त रूपमा परिवार सिस्टममा प्रणालीमा चाहिँ विकास गर्न जरुरी छ।
त्यसलाई सिस्टममा लैजानु पर्यो,
र त्यो प्रणालीमा गर्नको लागि अब कतिपय संस्थाहरू पारिवारिक छन्, कतिपय संस्थाहरू नातावाद कृपावादले ओतप्रोत भएर राम्रो क्रियाकलापहरू गर्न नसकेका अवस्थाहरू पनि छन्। अब ती सबै कुराहरूलाई चाहिँ नि यो आन्तरिक सुशासन सम्बन्धी तालिममा सिकाइने गरिन्छ। तर तालिम दिएर मात्रै भएन, मानिसको चाहिँ नि त्यो स्वभावै हुनु पर्यो कि म यो गर्छु भन्ने, होइन?
व्यवहारमा उतार्नु पर्यो।
गर्छु भन्ने भने तालिमैको पनि साँच्चै नै आवश्यकता पर्थेन होला, तथापि एउटा मार्गदर्शन चाहिँ मार्गनिर्देशन चाहिँ यो तालिमले हुन्छ र त्यसलाई व्यवहारीकरण गर्ने हो भनेदेखि संस्थाहरू आफैमा सुदृढ हुन्छन्। आफूमा संस्था सुदृढ भयो भने यो बाहिर अरूले लगाउने आक्षेपहरू चाहिँ नि स्वतः चाहिँ नि हटेर जान्छ। संस्था आफैमा केही कमी कमजोरी त्रुटिहरू यस्ता खालका जुन हामीले अघि नैदेखि छलफल गरिराख्यौँ, केही पारिवारिक होइन, केही नातावाद, केही कृपावादका कारणले संस्थाहरूमा जुन देखिएको छ त्यो बाहिर समाजमा देखिन्छ होइन। कसलाई जागिर खुवायो त भन्दा
अब यो लामो समय तपाईँ यो अभियानमा हुनुहुन्छ र आन्तरिक सुशासन नभएकै कारणले गर्दा गैसेसहरूलाई हेर्ने दृष्टिकोण एउटा गैसेसको कारणले गर्दा धेरै गैसेसहरूलाई एउटै डालोमा राखेर हेर्ने, एउटै नजरियाले हेर्ने परिपाटी छ, त्यो तरिकाले हेर्ने गरिएको छ।
हुन्छ।
यो जुन परिवारवादको कुरा गरिरहेको छौँ हामीले, यो कस्तो खालको अवस्थाले यो परिवारको सदस्यहरूलाई संस्थामा संलग्न गराउने अथवा संस्थामा त्यो अवसर दिलाउने, यो कस्तो खालको मनोभावनाले काम गर्दो रहेछ, तपाईँलाई के लाग्छ?
हजुर, एकदमै त्यहाँ के छ भनेपछि एउटा अब काम पाएन के गर्ने त, आफ्नो संस्थामा जागिर खाने, एउटा क्वालिटी नभएकै मान्छे नै आफ्नो संस्थामा जागिर खान्छ।
अर्को ठाउँमा काम नपाएपछि आफ्नै संस्थामा ल्याएर राख्यो, क्वालिटी नभएपछि पनि भयो,
किनभने क्वालिफाइड मान्छे त जहाँ पनि गएर प्रतिस्पर्धा गर्छ।
जहाँ पनि गइहाल्छ, जहाँ पनि प्रतिस्पर्धा गर्न सक्छ।
र हामीले नितान्त यो गैर सरकारी संस्था महासङ्घबाट सञ्चालन गर्ने कतिपय तालिमलाई मैले पनि सहजीकरण गरेको छु र ती क्रममा भेटिएका कुराहरूलाई गर्दाखेरि अब क्वालिफाइड छ त्यसकारण चाहिँ हाम्रो संस्थामा आयो भन्नुहुन्छ। मैले भने क्वालिफाइड भएको भए अर्को संस्थामा पनि त भेट गर्न सक्नुहुन्थ्यो भन्ने खालका प्रश्नहरू म आफै तेर्साउने गर्छु। किनभने म चाहिँ यो व्यवहारबाट चाहिँ नितान्त मलाई चाहिँ चित्त बुझ्दैन। कुनै पनि संस्थामा यस्ता खालका अब आफ्नै छोरालाई, आफ्नै छोरीलाई, आफ्नै बहिनीलाई, आफ्नै बुहारीलाई जागिर खुवाउनैका लागि चाहिँ संस्था यदि खोल्ने हो भने ती संस्थाहरू संस्थाका रूपमा नराख्नुहोस्, कृपया एउटा पारिवारिक सहयोगी उसको रूपमा राखेर चाहिँ नि त्यसलाई सञ्चालन गरिदिनुहोस् भन्ने खालका कुराहरू पनि म भेटघाटमा यता कता भनिदिने गर्छु।
उहाँहरूको तर्क भनेको एउटा क्वालिफाइड भएर राखिएको भन्ने हुने भयो, अरू अरू कस्तो खालको तर्क?
अर्को तर्क भनेपछि हामीले नदिए अवसर कसले दिन्छ भन्ने खालका कुराहरू पनि आफन्तले नै दिनुपर्ने।
आफन्तले नै दिनु पर्यो भन्ने।
आफन्तले अवसर दिने हो भने पनि त्यही खालको चाहिँ नि फाइट चाहिँ हुनु पर्यो कि त्यही खालको पारदर्शी किसिमले चाहिँ नि त्यसमा चाहिँ नि इन्भल्भ गराइनु पर्यो होइन। क्वालिफाइड छ भने आउँछ। अब आफै अब परिवारकै सदस्य सिलेक्सन प्रोसेसमा बस्ने होइन, परिवारकै सदस्यले चाहिँ नि त्यसलाई निर्णय गर्ने खालको उसमा चाहिँ नि अब आफै कर्मचारी ल्याउँदाखेरि त्यो पक्कै पनि त्यस्ता क्रियाकलापले गर्दाखेरि पनि गैससहरूलाई बाहिर हेर्ने चाहिँ नजरिया चाहिँ फरक भएको हो र त्यस्ता व्यवहारहरू चाहिँ नितान्त रूपमा हटाउनुपर्छ। यदि हटाउने होइन भने त्यस्ता क्रियाकलाप गर्ने सङ्घ संस्थाहरूलाई राज्यले पनि अलिकति प्रभावकारी अनुगमन गरेर त्यो व्यवहारलाई चाहिँ नि सुधार्ने अवसर दिनुपर्छ, मौका दिनुपर्छ र सुध्रिँदै जानुपर्छ संस्थाहरू। अन्यथा दिगोपना चाहिँ उहाँहरूको पनि रहँदैन, क्षणिक चाहिँ हुन्छ, दिगोपना चाहिँ रहँदैन।
त्यस्तो परिवारवाद हाबी भएको संस्थाहरू राम्रोसँग नचलेर बन्द भएको त्यस्तो केही उदाहरणहरू छ बाँकीमा?
केही त भएका छन्, धेरै पहिला बन्द पनि भइसकेका छन् परिवारवादहरू, परिवारवादका संस्थाहरू अझै पनि
त्यसले भनेको दात्री संस्थाहरूले, सरकारी निकायहरूले अथवा अन्य साझेदार संस्थाहरूले विश्वास गर्न छोड्छन्, त्यस्तो संस्थाहरूले।
विश्वास गर्न छोड्छ। केही समय चाहिँ उसको वर्चस्व रहन्छ होइन। अब सुरुवातका केही क्रियाकलापले चाहिँ नि भएको परियोजना पनि बिस्तारै बिस्तारै अब थप दात्रीहरू चाहिँ नि आउनलाई चाहिँ गाह्रो हुन्छ। किनभने अब अहिलेको पछिल्लो परिवेशमा अब हिजोभन्दा आज धेरै फेरिएको छ। हिजोका दिनमा एउटा केन्द्रमा बसेर एकजना अध्यक्षसँग एग्रिमेन्ट गरेर संस्थालाई परियोजना दिने प्रक्रियाहरू थिए भने आजको दिनमा एउटा संस्थाको विश्लेषण गरेर मात्रै परियोजना दिने व्यवहारहरू सुरुवात भएको छ,
धेरै प्रक्रियाहरू चाहिँ अगाडि गइसकेका छन्।
ती प्रक्रियाहरूले त्यस्ता संस्थाहरू जसलाई म बारम्बार अनुरोध गरेँ, गर्दै पनि छु, गरिरहन्छु र उहाँहरूले त्यस्ता खालका व्यवहारहरूलाई परिवर्तन गर्नु भएन भने भोलिका दिनमा उहाँहरूको आयु चाहिँ छोटिने सम्भावना चाहिँ निकै हुन्छ। त्यस कारणले अब त्यसलाई चाहिँ सुधार्दै जाउँ होइन। कमी कमजोरी हुन्छन्, सबै हरेक क्षेत्रमा कमी कमजोरी हुन्छन्। कमी कमजोरीको ज्ञात भएपछि त्यसलाई सुधार्नु नै सबैभन्दा राम्रो कुरा हुन्छ र त्यसरी सुधार्दै जाने हो भने क्रियाशील संस्था।
अब यो परिवारवादको विरोध गरिरहँदा अथवा परिवारवाद हुनु हुँदैन संस्थामा भनिरहँदाखेरि त्यही परिवारका मान्छेहरूले फेरि 4वटा 5वटा संस्था खोलिदिँदाखेरि पनि त समस्या होला नि फेरि।
अब संस्था नै खोलेर त्यही त मैले भने जीविकोपार्जनका लागि, पेसाका लागि, जागिरका लागि होइन संस्था खोल्ने हो भनेदेखि त त्यसको औचित्य नै केही भएन होइन।
भएन।
निष्पक्ष अब
जुन खास यसको सैद्धान्तिक कुरा हो त्यो कुरा गर्नका लागि यसो चाहिँ गर्न जरुरी भएन।
त्यो जरुरी छैन। त्यसको लागि त व्यापार गर्नुहोस् होइन, व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, कन्सल्टेन्सी गर्नुहोस्, विविध क्षेत्रहरू छन्। किन गैर सरकारी संस्थाको बदनाम गर्नुहुन्छ होइन? गैर सरकारी संस्थाको नाममा हामीले आफूले आफैलाई गिराउने काम चाहिँ नगरौँ भन्ने चाहिँ एउटा अनुरोध पनि म सबैलाई यहाँकै अगाडिबाट गर्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। गैसस महासङ्घको सन्देश के छ?
हजुर
अब देश नयाँ प्रणालीबाट अगाडि गइरहेछ, राज्यको पुनर्संरचनाको कुराहरू भइरहेछ, एक किसिमले अभ्यास पनि भइसक्यो, स्थानीय तहको निर्वाचन भइसक्यो, सबै अधिकारहरू स्थानीय तहमा गएको छ।
हजुर।
अब तपाईँको अन्तिम सन्देश के छ?
अब अहिलेसम्म मैले बुझेको हामी केन्द्रबाट निर्दिष्ट रहेर जिल्लामा काम गरिरहेका थियौँ। अब यो अवस्थामा राज्यका निकायहरू नै, राज्य नै अहिले अलमलमै छ। स्थानीय तहलाई व्यवस्थित गर्न अझै पनि राज्यका विभिन्न निकायहरू पनि अलमलमा छन्। हामी अलमलमा नपर्ने त स्वाभाविकै छ। तापनि जिल्ला गैर सरकारी संस्था भनेको जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर सञ्चालन हुने संस्था भएका हुनाले जिल्लामा जिल्ला प्रशासन कार्यालय चाहिँ यथावत रहने कुरो पनि छ होइन। स्थानीय तहको संरचनामा पाँचवटा कार्यालय यथावत छ, पाँचवटा छवटा कार्यालयहरू यथावत छन्।
पाँचवटा कार्यालयहरू यथावत रहने भन्ने कुरा छ।
त्यो अन्तर्गत चाहिँ नि गैससहरूले काम गर्छन्। अब पक्कै पनि परिवर्तन हुन्छ होला होइन। अब केही अधिक व्यवहारहरू होइन, अब कस्तो अब क्षेत्रगत आउँछ कि प्रदेश अन्तर्गत आउँछ कि होइन, अब चाहिँ नि स्थानीय तहमा अझ केन्द्रित हुनुपर्ने हो कि, यो विषयमा अझै पनि स्पष्ट रूपमा हामीलाई कुनै त्यस्तो जानकारी छैन होइन। त्यो नहुँदाखेरि हामी पनि अब संरचना कसरी जान्छ, त्यो संरचनाले हामीलाई कसरी एडप्ट गर्छ, अब त्यसमा चाहिँ नि हाम्रो अगाडि मार्गनिर्देश हुन्छ। अब अहिलेसम्म त हामी यथावतै छौँ, पहिलेकै उसमा चलिरहेका छौँ। अब अहिले नवीकरणको प्रक्रिया अब चल्ने बेला भयो। अब असाढ मसान्त पनि सकिएको छ। अब नवीकरणको प्रक्रियादेखि पक्कै पनि केही हामीलाई अब हामी पनि राज्यले निर्देशन गरेकै व्यवहारबाट चल्नुपर्ने भएको हुनाले राज्यले निर्देशन गर्ला, त्यसपछि केन्द्रको निर्देशन केही आयो भने हामी त्यही अनुरूप चल्ने हुन्छ। र यतातिर अहिले भर्खरै चाहिँ नि पुरानै कार्य अनुरूप गैर सरकारी संस्था महासङ्घले चाहिँ नि आफूसँग आबद्ध भएका गैर सरकारी संस्थाहरूलाई फेरि एउटा आन्तरिक सुशासन सबलीकरणका लागि तालिमको आयोजना गर्ने सोच बनाएको छ। त्यो यही साउन भित्रमा चाहिँ नि सम्पन्न हुँदैछ। त्यसपछि अब प्रदेशको संरचना, राज्यको संरचना जसरी जान्छ त्यसरी नै हामी जानुपर्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। अरू खास केही छैन।
हस्, धन्यवाद।
हस्।
हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको जवाबदेहितामा गैसस महासङ्घ बाँकीकी कार्यवाहक अध्यक्ष अधिकारकर्मी सपना भट्टराईसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को व्यक्तित्वसँग छलफल गर्ने गरी उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।